अनि नयाँ वर्षमा हैन सबै घुम्न गए हैन, कति जानु के हामी यार, हामी सधैँ घुमिन्छ त यार हैन। त्यो हिसाबले आज चाहिँ विशेष केही नयाँ अलिक स्पेसल तरिकाको होस् भन्ने हिसाबले चाहिँ टक्क आज नयाँ जाल बाँधेर फिनिसिङ हानेर अनि त्यसपछि हामी चाहिँ फिसिङ गइन्छ भन्ने हामीलाई लागिरहेको छ है। ल है त, ल फिनिसिङ हानिदिउँ न त्यो जाललाई। यो चाहिँ यस्तै माथि बराबर भएन, अनि बराबर तन्काएर चाहिँ यहाँ तल सेम ठाउँमा है, सेम यो भनेको होइन। यहाँ अब एकचोटि नुङ्गाएर हेरिदिउँ न त यो कहाँसम्म आउँछ भन्ने कुरा। ठ्याक्कै नुहाएको ठाउँ यहाँ छ होइन। हो यो हाल्ने सिकाउन त होइन, यसमा यो हाल्ने है तरिका। सुरुमा यो छिराउने है। यो चाहिँ के हो भन्दा त्यसको बिचमा, यसको बिचमा भएको धागो हो यो चाहिँ, यस्तो धागो हो। यो चाहिँ यहाँ छिराम पहिले, त्यसपछि यो तल गएन, अनि त्यसपछि यसको टुप्पा छिराइदिउँ। अब बिचको ठाउँ छ नि होइन, यसमा चाहिँ यो छिराइदिनु। यो भनेको अर्को साइडको टुप्पा हो है यो चाहिँ। ल आयो है, यसलाई काटेर फाल्यौँ।
गाँठो भइयो।
यो एकछिन फुस्किने चल्ने यता टेन्सन भएन कि भयो नि त होइन। ल अब हिँड्यो छोरो जाल हान्न। जाल चाहिँ कति भयो जस्तो लागिरहेको छ हौ मलाई यार, कति भयो जस्तो लागिरहेको छ हौ जाल चाहिँ। आज नयाँ नयाँ वर्षमा टक्क नयाँ उस हतियार प्रयोग गरिहाल्नु पऱ्यो, चिज खाइहाल्नु पऱ्यो भन्ने हामीलाई लागिरहेको छ यहाँ। ल न्यु जाल बोकेर हिँड्यो है। अब नयाँ वर्षमा नयाँ जाल उद्घाटन हुँदैछ यहाँनिर।
कडै हो कि यसले चाहिँ ढिलो जित्छ कडै जित्छ।
ल हाम्रो स्क्वाड हिँड्यो है, स्क्वाड ठ्याक्क फुल स्क्वाड भइरहेछ।
चारजना।
हजुर हाम्रो गाउँको दिदीबहिनीहरू र हामी चाहिँ नयाँ वर्षमा है टक्क
ह्याप्पी न्यु इयर हो के हो?
फिसिङको लागि हिँड्ने हो। हाम्रो फुल ग्याङ स्क्वाड पुऱ्याएर केटाकेटीहरू, हाम्रो गाइजहरू चाहिँ होइन टक्क जालसाल रेडी गरेर बसेको अवस्था। अनि मेरो चाहिँ नयाँ जाल होइन, मेरो चाहिँ आज नयाँ जाललाई पूजा भोग भोजन दिनुपर्छ। ल हामी चाहिँ अब हन्टिङको लागि तयारीमा है। ल अनि हाम्रो क्यामेराम्यान चाहिँ उहाँ है फेरि मिस्टर सागर गुरुङ, के गुरुङ रे?
म जाम पारी जान्छु। दाइले चाहिँ एका यता बारी बस्छु।
बरी बरी।
बले गुरुङ, बरी गुरुङ। अँ ल क्यामेरामा
दाइको नाम बरी हो। पारी हो त।
हाम्रो यता दाइले पहिलो सर्ट हान्दैछन्,
पहिलो सबै पहिलो प्रहार,
के हुँदैछन् अब यहाँनिर। दियो।
पहिलो प्रहार खाली है।
हेर्नु, एकैचोटि दुईटा परेको छ हाम्रोमा। ओहो माछा, यसलाई भन्छ माछा।
पर्ख्यो ए हान, अब म यसो पूजापाठ गर्छु यहाँ।
हा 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 हा।
बल्ल यो काट्ने बेला आयो कि माछा लाग्यो बल्ल बल्ल होइन। हाम्रो खोलामा माछा अलिक कम छ कि, हामीले पूजा गर्दा चाहिँ के गरिन्छ भन्दाखेरि 12 मसानलाई 12 भाग लगाउनु पर्ने सिस्टम छ कि यहाँ फेरि हाम्रोमा होइन। 1 2 3 4 4 5 6 7 8 9 10 11। ल 12 मसानलाई त्यो भयो होइन। अनि त्यसपछि यसको रगत यहाँ लगाइसकेपछि यो माछा चाहिँ खोलातिरै फालिदिउँ। अनि यो माछा चाहिँ हामीले राख्ने, फेरि यो चाहिँ हाम्रो राख्ने माछा है।
दुईटा परेर फाइदै भएछ त।
अनि यो चाहिँ काट्ने फेरि बल्ल। ल ल जालको व्रतबन्ध के भन्छ यसलाई भयो है बल्ल। ल त्यो माछा नि फालिदिउँ, माछा त लाग्ला नि अहिले होइन। ल ल यो माछा चाहिँ जिउँदै है फेरि पहिलो माछा। ल ल धन्यवाद। अब हाम्रो जालमा माछा धेरै धेरै लागोस्, माछा मारिरहेको छ। लेउ खाएको माछा यता यता।
हेर्नुहोस् माछा यसरी आइन्छ।
ए ठुलो त माछै लाग्दैन त यार, के भयो? मसिनो मसिनो माछा त फालिदिउँ कि के हो यार। पर्खे
कहाँ मसिनो हो त त्यो, ठुलै हो त यहाँ।
ठुलै छ, यसको राखिदिउँला नि।
अनि
हरि टिप है अहिले
माछा उयो झार्दिनँ म, टिप्छु कि
के टोक्यो बिउसाले यार।
एउटा चाहिँ अलि ठ्याक्क ठिक्कको
माछा भन्ने जस्तो यो लाग्यो कि बल्ल, नत्र जम्मै यत्रा। ल माछा त मार्न सफल है अहिलेको सालमा।
एउटा यहाँ छन्।
कहाँ कहाँ सेटिङ, म माथि जाम। चार त गाडी फेरि चार भोक खोज्या रहेछ नि आफ्नो जालले। 1 2 3 त्यसले 4 4 है। ल
हेर गाइस, हाम्रो अब कोर्को भर्न लागिसक्यो यहाँ।
है
फेरि गाइस पारेको छ, कोर्को नि छ क्या गाडी यतापट्टि हो त्यहाँ, त्यही हो क्या। नफ्याल्नु के, सानो हो नि माछा हो या।
जति पनि सानो त खाना भन्दा कि ठुलो भनेपछि फेरि आफै खाना मजा आउँछ नि, सानोमा भन्दा ठुलो खान मजा आउँछ नि।
बल्ल
उद्घाटन भयो है एकैचोटि तिन ताले।
हरायो के माछा छैन त।
यही छ जाल ठुलो बनाएर हाँस्थ्यो कि झार्दा झार्दै बल्ल सुरुवात हुने भयो नि त जालको पोहोरको हन्टिङ कार्यक्रम। अहिले त अब मात्रै हो। मलाई त आल्छी लाग्यो नि, झल्लै त खान लाग्छ नि त।
दुईटा फाल्नु भयो तपाईँले।
दुईटा फाल्थेँ। के हो तिमीले? माछा चाहिँ बिस्तारै बिस्तारै लागिरहेछ है। हाम्रो नयाँ वर्षको नयाँ जालमा प्रस्तुति बिस्तारै बिस्तारै राम्रै हुँदैछ भन्ने हामीलाई लागिरहेछ।
यसलाई भन्छन् माछा।
माछा असला माछा कमान खोलाको यही दुइटा देखेको थिएँ क्या मैले त्यहाँ खेलेको, हानिदिएको आइतिर।
हेलो गाइज, यसलाई भन्छ माछा। सर्लक्क यसलाई सट्ट भुटेर साला दारूसँग सर्लक्क परेर हान्नुपर्छ
चाहिने चाहिँ आजको दिनमा है, नयाँ वर्षको दिन।
आजको दिनमा। एउटा त माल परेछ, माल।
दुईटा, तिन, चार, तिन सालको के यार, पाँच।
यो हो नि त माछाको पिस भनेको होइन।
नयाँ जाल हो नि, नयाँ जाल। अनि मजा हामीले नि मार्केट पिस आयो नि, बल्ल मिथिला होइन एउटा होइन। आज वैशाख 1 गतेको दिनमा उसले मुरै बोकेर निस्किरहेको छ। यहाँ चाहिँ यो चाहिँ करेन्ट हानेको माछा हो यो चाहिँ। हेरौँ त, हामीले मरेको अवस्थामा भेटियो कि यहाँ यस्तो भएको छ, यो मरिसक्यो यो माछा। कि यहाँ यसरी करेन्टले खाएको यो जिउँदैछ माछा यार। यसो गरिदिन्छ अनि हाम्रो जालमा कहाँ माछा लाग्छ त यार, खतम छ नि अवस्था होइन त। रोक्नु पर्ने यसलाई हो है साथी हो, हेर है एकदम राम्रोसँग है। करेन्टले खाएको हो कि होइन ल भन तिमी आफै। त्यो भर्खर मारेको माछा भएको भए यो यस्तो हुँदै हुँदैन। भर्खर मारेको माछा पुरा करेन्टले खाएर मरेको भए नि भागमा यो यहीँ भेटेको भएर होला क्या यसरी मरेको यार। साथीहरू होइन, कोही देख्ने छौ भने होइन, त्यो भिडियो हेरिरहेको छौ भने करेन्ट चाहिँ बन्द गर्नु पऱ्यो है साथीहरू। ल
भन्नु।
हो कि आफ्नो चक्कु बोल्थ्यो नि पहिला यार, यसपालि चक्कु बोलेको छैन यार। यहाँ उड्ने मामा चक्कु भइरहेको छ, चक्कु बोल्थेन अस्ति।
यहाँ चाहिँ हाम्रो माछा पोलेर खानको लागि विक्रमबाट चाहिँ टक्क माछाहरू उस हुँदैछ, दही पखाली कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ ढुङ्गा पोलेर खाने ढुङ्गा व्यवस्थापन। ल मिठो माछा, असला माछा, मिठो माछा हो नि।
मिठो हुन्छ है माछा, कमान खोले हो नि।
अनि हामी त तमान खोले पऱ्यो नि। अनि यहाँ चाहिँ यसरी टक्क व्यवस्थित हुँदैछ। हाम्रो चाहिँ यसरी माछा पाकिरहेको छ यहाँनिर होइन। अनि हामी चाहिँ टक्क चिसो कपडा सुकाउँदै अनि जाडो भएको अवस्थामा आगो ताप्दै गरेको अवस्था।
न्यु इयर मनाउँदैछौँ।
मौसम चाहिँ यस्तो छ, अँध्यारो साँझ साँझ भइसक्यो।
6 वर्ष लाग्यो के हो यार
ब्याट्रीमा मोबाइलमा ब्याट्री राम्रोसँग नभएर चाहिँ राम्रोसँग भिडियो गराउन नपाइएला जस्तो छ। 1% चार्ज जति हुन्छ सकेसम्म भिडियो गरौँ भन्ने सोच आइरहेको छ।
माछा है,
ल माछा चाहिँ त्यहाँ पाकिरहेको छ है।
बवाल मजा हुन्छ आज।
ल गाइज है त, हाम्रो चाहिँ माछा पाकेर रेडी भइसकेको अवस्था छ यहाँनिर है।
न्यु इयर
माछा पाकेर रेडी अवस्थामा ल अब खाने कार्यक्रम पनि सुरु गरिदिउँ नि त।
यस्तो छ माछा यहाँनिर।
ल
ल है त हेरौँ है त कसरी खाने है त यो।
अँ ल पोलेको माछालाई
यस्तो गर्ने, यस्तो
अह अनि कस्तो छ त? कडक छ होइन?
भन्नै सक्दैन हो के हो।
शब्दमा बयान गर्नै सकिएन कि के हो? ल अँ ल गुरुङ सोल्टी
यता चाहिँ अलिक चिसो भइसक्यो यार।
हान्ने हो,
ल
ल देब्रे सोल्टी,
मासु त छैन नि यार।
ल खाएर देखाइदिउँ न त एकचोटि। कैसा लागि छी?
ल मामा, ल मामा सोल्टीलाई नि हानिदिउँ कि।
मजा छ,
मिठो छ नि यार।
सुपर छ होइन? ओ वाउ यार। ल मेरो पालो आयो है गाइस, मेरो पालो आयो। हेरौँ त माछा कस्तो छ। ए
यस्तो हुन्छ है।
कस्तो चिर्रो देखिएको त यार। यो पोलिसकेको माछा हो होइन। अनि ओहो यार, हुन्न त यार। लौ त यता फर्का भाइ, मतिर फर्का
भयो।
त्यो चिजहरू हालेर
तातो चाहिएको छैन त।
चिसो गर्ने त
ए गाडी यार। म फर्स्ट टाइम हो कि मामा यसो खाएको यार।
औरै मिठो भइदिएर भने।
म त पोलेको यार।
र यो चाहिँ कत्ले माछा परेछ है।
हो, सानै टोक्नु पऱ्यो यार।
गाइस यो चाहिँ अलि पाकेन छ यार, नपाकेको परेछ यार, तर मिठो छ यार।
पुरानो चाहिँ पाएको छ, यो पाएको छैन क्या।
यो होला जस्तो पाकेको।
के हो बुढीमा त आउँदैन त यार। गुरुङ दाइ झिकम के
ल ल आजको लागि भिडियो यति नै होला होइन।
न्यु इयर।
अहिले एकछिनपछि माछा फ्राई गरेर खाने भन्ने प्लान छ, त्यो पनि भएसम्म देखाउँदै गरौँला, नत्र भने Thank you है, thank you so much, see you in next video. ल अनि यहाँ चाहिँ हामी साँझ पख परिसकेपछि होइन, यहाँ चाहिँ हाम्रो चाहिँ कटिङ भइरहेछ।
त्यसो नभए यसरी कटिङ
यहाँ चाहिँ हाम्रो दानियल भटिज अनि
यो चाहिँ खानुपर्छ होला नि
दिनभरिको दुःख।
गुरुङ बरेली मगर होइन, ए बरेली गुरुङ, हाँ
बरी गुरुङ, बरी गुरुङ।
बढी
ए बरी गुरुङ, के अरे सागर बरी गुरुङ, त्यसपछि दानियल, अनि म त अनि सदाबहार म भइहालेँ होइन। यहाँ चाहिँ अब हामी चाहिँ टक्क माछा काटकुट गरेर ट्याक्क पारेर अनि भुटेर खाने भन्ने हाम्रो प्लान, आज नयाँ वर्ष मनाउने यसरी भनेर हामीले चाहिँ प्रोग्राम गरिएको अवस्था छ है यहाँनिर। ल है त,
हेलो।
यो तरिकाको फ्राई है हाम्रो चाहिँ। ल
चलाउने चाहिँ चलाउने
चलाउनु न, तपाईँले राम्रो बनाउनु न त्यहाँ।
यस्तो
ल यो चाहिँ हाम्रो आजको मेहनत हो है, आज दिनभरिको मेहनत। अलिकति तल पोलेर खाइयो, बाँकी बसेको चाहिँ यो हो। र यसलाई चाहिँ हामीले यसरी टक्क मस्त मरमसला मिसाएर पकाएर खानेवाला छौँ। अब
भाउजूले फेरि मलाई यहाँ देखान्छन् कि भनेर।
नदेखा है मलाई त।
ठुलो डर छ होइन, मलाई देखाउँछन् कि
भाउजू त दिनकै देखाइसक्यो त अनि जाने बेलामा।
तपाईँको त दिउँसोमै आएको छ कि। त्यति भएपछि म ठ्याक्क त्यो उस देखिने बित्तिकै यो चाहिँ हाम्रो माथिपट्टिको खुनाउने दिदी है भन्ने उस गरिदिइहाल्छु।
हजुर।
त्यति भएपछि चिनिहाल्छन् नि मान्छेहरूले। यो तरिकाको आयो है, फर्लक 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 पार्ने। अब ठुलो बनाउनु भएको छ र तपाईँले यस्तो यस्तो आइडिया आउन्न अब त्यस्तो।
हो।
यो यसलाई माछालाई चलाउने भन्दा त हो त्यो हो कि फेरि।
भाइ।
भाउजूलाई सिकाइदिनु ल।
ग्यास सानो बनाउनु चाहिँ जान्नु भएको रहेछ। ल खुसी लाग्यो।
मैले छिटो होला।
यो ल है त, हाम्रो आजको दुःख मेहनत माछा चाहिँ फिनिसिङ भइसक्यो र यता भाँडामा आउँछ।
बब्बाल
ल दिदी भाँडामा राखौँ त,
फेरि भाँडा
भाँडामा टक्क।
फेरि भएर
कट्टा।
यो चाहिँ हाम्रो उस हो,
सबै एकचोटि पकाएर त्यो सब तिनजनाले मारेकै ठाउँ मिसाउनु पायो त दामी हुन्थ्यो।
दामी हुन्थ्यो नि, टन्न नि टन्न हुन्थ्यो नि।
यहाँ राखिदिनु क्या,
मलाई धेरै नराख्नु दिदी,
गुरुङले राखिदिनु।
खास खाने मनै छैन मलाई।
नखाने तपाईँ? नखाने?
खास खाने मनै मलाई नराख्नु भनेको,
किन?
मैले घरै खाएर आएको कि,
अझ सबै उता यहाँ राखिदिनु।
घर नै माछा बनाएँ अनि त्यसपछि
सबै भने फेरि अतिथि हो कि।
ल परिकार यस्तो गरेर ल भाँडा खाली भयो।
परिवार चाहिँ यस्तो
चम्चा दिनुहोस् त दिदी, पेस्ट हानिदिउँ।
त्यस्तो हो क्या।
अर्को चाहिँ दिइदिनु।
कस्तो देखाउने छ्याङ पनि देखाउने।
अनि यो चाहिँ हाम्रो होइन गाउँको एकदम प्योर झोल हो होइन, आजको नयाँ वर्षको नयाँ दिनमा।
Let's taste it है त।
ल
let's piece होइन,
ठुलै खानु क्या खाएपछि, सानो किन खाएको त नि?
कस्तो छ त? कडक छ।
यस्तो कडक छ, कडक छ। यहाँ ल बस ल
कैसा है?
टाउको दिएछ।
ल पुच्छर चाहिँ दियो नि त।
अनि टाउको दिने
तपाईँको भएको झिको दिनु हुन्थ्यो नि।
कम होला
मिलाइदिएर है। ल कस्तो छ? मजा दामी छ।
दामी छ, दामी।
दामी त्यस्तो खाइ अब तपाईँले हाल्नु।
ल ल यसरी नै होइन। अब चाहिँ मेरो पालो आउँदैछ।
मैले यो सबै खान सक्दैन हौ गाइस यार, माछा यार। यसलाई चाहिँ
नसके अब। तातेको छ है गन्दगी।
तातेको छ है गन्दगी।
आज तपाईँको परदेश के हो, गन्दगी नै हो र?
गन्दगी नै हो नि। आमा, मिठो भयो यार, मिठो भएछ।
यो पिस हेर्नु।
ल, नयाँ वर्षको शुभकामना सबैलाई होइन।
ल।
यति भन्दै आजको हाम्रो नयाँ वर्षको दुःख होइन, माछासँग हाम्रो यो गाउँघरको प्योर झोलसँग हाम्रो चाहिँ अब नयाँ वर्ष मनाउने भन्ने कार्यक्रम छ। तपाईँहरू पनि अब यस्तै खुसी साथ होइन, के कसरी हुन्छ रमाइलो गर्नुहोला। वर्ष साल सबैको राम्रोसँग जाओस् होइन। ल, thank you. आजको भिडियो यति नै है। Thank you so much everyone.